शिक्षालाई व्यापारको वस्तु, शिक्षालाई व्यापारको वस्तु बनाएर निम्न वर्गका जनताका छोराछोरीले, निम्न वर्गका जनताका छोराछोरीले शिक्षालाई किन्नु पर्ने, जबकि संविधानमा शिक्षालाई मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। शिक्षालाई किन्यो भने प्राप्त हुने, किन्न सकेन भने यो देश छाड्नुपर्ने अवस्था सिर्जना भइरहेको बेलामा अखिल क्रान्तिकारीको सम्मेलन भइरहेको छ।
पार्टीले सञ्चालन गरेका तमाम सङ्घर्षका कार्यक्रममा अपार रूपमा चाहिँ सङ्गठनलाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने प्रश्न हामी माझ छन्।
एउटा दोस्रो नेपाली समाजमा आज विभिन्न किसिमले अभियन्ताको नामबाट, विभिन्न अभियानको नामबाट र विभिन्न सामाजिक गतिविधि गर्ने एउटा न्युबाट, एउटा बहानाबाट हाम्रो परिवर्तन म तपाईँहरूको बिचमा भन्न चाहन्छु। कमरेड प्रचण्ड र माधव नेपालहरूले ल्याएको यो गणतन्त्रमाथि, यो सङ्घीयतामाथि, यो समावेशितामाथि, यो समानुपातिक प्रणालीमाथि र आजका हर उपलब्धिमाथि प्रहार गर्ने गरी विभिन्न खालका अराजक तत्त्वहरू फरक ढङ्गबाट राजनीतिमा घुसिरहेको अवस्था छ। हो, त्यसैले एकातिर शिक्षालाई जनताका छोराछोरीले पढ्न पाउने शिक्षा बनाउनु पर्नेछ र अर्कोतिर यो व्यवस्थालाई जोगाउनु पर्नेछ र यो दुईटा कामको नेतृत्व गर्नका निम्ति, यो दुईटा काममा प्रभावकारी ढङ्गबाट उपस्थित हुनका निम्ति अखिल क्रान्तिकारीलाई म शुभकामना दिन चाहन्छु। र यसमा मेरो सङ्गठनको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट यसमा एकीबद्धता रहनेछ, हामी सँगसँगै रहनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नेतृत्वमाथि यो गणतन्त्रलाई, यो लोकतन्त्रलाई, आजको यो व्यवस्थालाई लडेर आफ्नो जिन्दगीको बलिदानी दिएर, जिन्दगीका कुर्बानी चढाएर यो गणतन्त्र, आजको यो व्यवस्था, यो जनताको व्यवस्था ल्याउने नेतृत्वमाथि भइरहेको प्रहारप्रति पनि आजका विद्यार्थीहरू सचेत हुनुपर्छ। आजको विद्यार्थी पङ्क्ति, आजको अखिल क्रान्तिकारी, आजका तपाईँ हाम्रो एउटा जिम्मेवारी भनेको यो व्यवस्था जोगाउने हो। यो व्यवस्था जोगाउनका निम्ति तपाईँ हामी सबै सँगै अगाडि बढ्नुपर्छ र हामीले एकमना एकताका साथ अगाडि बढ्नुपर्छ। अन्तमा म अखिल क्रान्तिकारीलाई शुभकामना दिँदै गर्दाखेरि अन्तमा हामी वाम राजनीतिमा जोडिएका छौँ, हामी वाम राजनीतिमा जोडिएका छौँ। जब जब नेपालमा वाम राजनीति कमजोर हुन्छ, जब जब वामपन्थी नेतृत्वमा विचलन आउँछ, जब जब वामपन्थी, रियल वामपन्थी नेतृत्वमा सरकार बन्दैन, तब तब त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन, संविधानमाथि नै प्रश्न चिन्ह उठेको छ। तपाईँहरूलाई थाहा छ, हामीले संसद जोगाउन माइतीघर मण्डलादेखि लिएर काठमाडौँका चोक चोकमा हामी कति दिन हिँड्यौँ, कति दिन हामीले पुलिसका लाठी खायौँ। त्यस हिसाबले गर्ने हो भने आजको आवश्यकता अर्को भनेको के हो भने मुलुकमा वामपन्थी एकताको हो। वामपन्थी एकताका निम्ति यो अखिल क्रान्तिकारीको सम्मेलन मार्फत म कमरेड प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, वामपन्थी एकताको वातावरण सिर्जना गरियोस्। नेपालका तमाम विद्यार्थीहरू नेपालमा एउटै कम्युनिस्ट पार्टी भएको हेर्न चाहन्छन्। विचारमा, व्यवहारमा, मूल्यमा, निष्ठामा, कार्यक्रममा एउटै ठाउँमा उभिएको वाम पार्टी नेपालमा आवश्यक छ र यसका निम्ति खबरदारी, यसका निम्ति सधैँ हामी विद्यार्थी पङ्क्ति पछाडि हुनेछ भन्ने कुरा राख्दै म यो अखिल क्रान्तिकारीको सम्मेलनलाई फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइ।
जुन विद्यार्थी आन्दोलन चाहिँदैन भनेर जुन गलत भाष्य निर्माण भइरहेको थियो त्यो कुरालाई कसरी चिर्ने र विद्यार्थी आन्दोलनप्रतिको जुन आम जनताप्रति जुन गुमेको विश्वास थियो त्यो विश्वासलाई कसरी फर्काउने, हामीले विद्यार्थी आन्दोलनलाई रक्त सञ्चार गर्नको निम्ति, विद्यार्थी आन्दोलनलाई पुनर्जीवित गर्नको निम्ति को जित्छ को हार्छतिर हामी लाग्नुहुन्न। 14 वर्षदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामीले जसरी पनि गराउनुपर्छ भनेर हामी लाग्यौँ र मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय लगायत देशभरिका ठुला क्याम्पसहरूमा 14 वर्षदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन रोकिएको थियो, जुन सम्पन्न हुन सकेको थिएन, त्यसलाई हामीले सोभियो निर्वाचन मार्फत फेरि पनि विद्यार्थीको जुन कक्षा कोठाको समस्या विश्वविद्यालयका पदाधिकारीहरूले, प्रशासनले विद्यार्थीहरूको करिकुलमको समस्या विश्वविद्यालयका प्रशासन र पदाधिकारीहरूले सुन्नुपर्छ। त्यसो सुनाउनको निम्ति एउटा महत्त्वपूर्ण एउटा चाहिँ ब्रिजिङ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले गराउँछ भनेर हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामीले सम्पन्न गर्यौँ र यसको नतिजा सबै सङ्गठनले राम्रै रूपमा चाहिँ मलाई लाग्छ धेरै कुराहरू हामीले पाठहरू पनि सिक्यौँ, धेरै अवसरहरू पनि प्राप्त गर्यौँ र अहिले पनि स्वतन्त्र विद्यार्थी युनियनको जुन निर्वाचित साथीहरू हुनुहुन्छ। अब विद्यार्थी आन्दोलनको औचित्य पुष्टि गर्ने भनेको जिम्मा स्वतन्त्र विद्यार्थी युनियनको साथीहरूको हो भन्ने हाम्रो बुझाइ छ। त्यो सँगसँगै विद्यार्थी आन्दोलनप्रति गुमेको जुन विश्वास छ, त्यो विश्वासलाई कसरी फर्काउने हो, हाम्रो वैचारिक ढङ्गबाट, सैद्धान्तिक ढङ्गबाट हाम्रो धेरै कुराहरू फरक छन्, तर हाम्रो उद्देश्य एउटै छ र हाम्रो जुन यो विश्वसनीयतालाई कसरी फर्काउने भन्ने कुरामा पनि हाम्रो हरेक कुराहरू विमर्शहरू भएको कारणले गर्दाखेरि, चाहे हिजो गठबन्धनको सरकार हुँदै गर्दाखेरि, चाहे शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, कहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तर हाम्रो नेता प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि विद्यार्थी आन्दोलनलाई जीवित राख्नुपर्छ भनेर हामीले चाहे त्यो मूल्यवृद्धिको विरुद्धमा होस्, चाहे त्यो मेरिटोक्रेसीको लागि होस्, चाहे त्यो विभिन्न अभियानको रूपमा हामीले विद्यार्थी आन्दोलनलाई विश्वसनीयता दिलाउनको लागि हामीले विद्यार्थी आन्दोलन भनेको जहिले पनि प्रतिपक्षी हो, जहिले पनि सडकमा हुन्छ भन्ने त्यो भाष्य र त्यो ट्रेन्ड हामीले विकास गर्नको निम्ति हामी आंशिक ढङ्गबाट पनि हामी सफल भयौँ। तर अझै पनि धेरै कुराहरूमा चाहे त्यो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नहुने कुरामा होस्, म आज यस सम्मेलन मार्फत म अखिल क्रान्तिकारीका सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि जुन विद्यार्थी आन्दोलनप्रति गुमेको जुन विश्वास छ, त्यो विश्वास फर्काउनको निम्ति नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारीसँग हातो मालो गरेर काँधमा काँध हालेर देशको निम्ति, राष्ट्रियताको निम्ति र जुन विश्वविद्यालयमा कुलपति नबनाउने, प्रधानमन्त्रीलाई कुलपति नबनाउने भन्ने कुरामा नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारीसँग सहकार्य गर्न तयार छ भन्ने कुरा पनि म तपाईँहरू माझमा राख्न चाहन्छु। त्यो सँगसँगै अहिले जुन दलगट भागभन्डाको आधारको कारणले गर्दाखेरि आम पब्लिकमा जुन अविश्वसनीयता र जुन निराशा छाएको छ, त्यसको निम्ति पनि नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारीसँग चाहे त्यो व्यवस्थापन समितिको अध्यक्षमा किन नहोस्, चाहे त्यो क्याम्पस प्रमुख र सहायक प्रमुखमा किन नहोस्, चाहे त्यो डिनमा किन नहोस्, चाहे त्यो विश्वविद्यालयका पदाधिकारीमा होस्, भागभन्डा हुनुहुन्न र मेरिटोक्रेसीको आधारमा चयन गर्नुपर्छ भन्ने कुरामा नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारीका साथीहरूसँग सहकार्य गर्नको निम्ति आतुर रहेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै नेपाल विद्यार्थी सङ्घले अहिले देशैभरि 753वटा पालिकामा स्किल अप फ्राइडेको अभियान लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो स्किल अप फ्राइडे मार्फत विद्यार्थीहरूलाई सिपसँग जोड्ने र त्यो विद्यार्थी चाहे भोलि ब्याचलर पढ्न नेपालमै पढ्न किन नहोस्, विदेशमै गएर चाहिँ श्रम गर्न गयो किन नहोस्, उसँग त्यो सिप होस्, त्यो सिपले गर्दाखेरि उसलाई पढ्नको निम्ति पनि, श्रम गर्नको निम्ति पनि उसलाई सहज होस् भन्ने यो अभियानमा पनि नेपाल विद्यार्थी सङ्घ तपाईँहरूसँग सहकार्य गर्न आतुर छ। त्यो सँगसँगै नेपाल विद्यार्थी सङ्घले अहिले मेरो शिक्षा मेरो प्रश्न, अघि भर्खरै पूर्ववक्ता साथीले भन्नुभयो, जुन हिजो पिसिएल फेज आउट गरियो, पिसिएलमा जुन आम भुइँ मान्छेहरू, मिडल क्लास परिवारहरू, जुन श्रमजीवी वर्गहरूले पढ्ने भनेको नेपालमा जुन पिसिएल थियो, तर त्यो पिसिएल जुन बेला फेज आउट गरियो त्यति बेला विद्यार्थी आन्दोलन र विद्यार्थी नेताहरूलाई त्यति बेला सरकारबाट के कुरा गरेर कन्भिन्स गर्यो भने कि हामीले पिसिएल फेज आउट गरेपछि सबै ठाउँमा +2 बनाउँछ भनेर हामीलाई त्यो कमिटमेन्ट भयो, तर त्यो कमिटमेन्ट पुरा भएको छैन र त्यो पुरा नभएको कारणले गर्दाखेरि आज च्याउ जसरी +2हरू निर्माण भयो, आज त्यसको कारणले गर्दाखेरि आज ठुलो खाडल समाजमा निर्माण भएको छ। र मेरो शिक्षा मेरो प्रश्न अभियानमा पनि म सिङ्गो अखिल क्रान्तिकारीका साथीहरूलाई जोड्नको निम्ति र त्यो सँगसँगै पञ्चायतजी र हामीले जुन सेन्ट्रल स्टुडेन्ट स्कलरसिपको कुरा हामीले गरेका थियौँ कि आज आम विद्यार्थीहरू, आम पब्लिकहरूलाई छात्रवृत्ति निष्पक्ष ढङ्गबाट हामीले पाउँदैनौँ, छात्रवृत्तिमा एउटा गरिब जेहेन्दार विद्यार्थीको पहुँच पुग्दैन भन्ने जुन यो मेन्टालिटी छ, यो मेन्टालिटी चेन्ज गर्नको निम्ति नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारीका साथीहरूसँग सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल बनाएर त्यो छात्रवृत्ति पोर्टलमा ट्रान्सपेरेन्सी ढङ्गबाट त्यो छात्रवृत्ति पोर्टलमा सबैको पहुँच पुग्ने गरी यो अभियानमा जुट्नको निम्ति पनि म सम्पूर्ण अखिल क्रान्तिकारीका साथीहरूलाई हार्दिक अनुरोध।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, आज हाम्रा सम्मेलनहरू मात्र नेतृत्व चयनको विषयमा मात्रै बढी केन्द्रित हुने गरेका छन्। हामीले त्यसर्थ म सर्वप्रथम तमाम प्रतिनिधि साथीहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने पक्कै पनि यो सङ्गठनमा तपाईँ साधारण सदस्यदेखि यहाँसम्म आइपुग्दै गर्दा नेतृत्वप्रति तपाईँ नेतृत्व गरौँ भन्ने चासो र चिन्ता हुनु स्वाभाविक हो। तर हामीले अब यो सम्मेलनबाट शैक्षिक कार्यदिशाको विषयमा र जनजीविकाका सवालमा अखिल क्रान्तिकारी जनताको एउटा पहरेदार सङ्गठन बन्न सक्छ कि सक्दैन? आज शैक्षिक जगतमा भएका शुल्क वृद्धिका कुरामा अखिल क्रान्तिकारीले शुल्क नियन्त्रणको सवालमा आफ्नो उपस्थिति जनाउन सक्छ कि सक्दैन? यी लगायत पार्टीले सञ्चालन गरेका तमाम सङ्घर्षका कार्यक्रममा अब्बल रूपमा चाहिँ सङ्गठनलाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने प्रश्न हामी माझ छन्। त्यसर्थ साथीहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, हामी सम्मेलनमा धेरै अप्ठ्यारोका बावजुदबाट आएका छौँ। अब हामीले सन्देश दिनुपर्नेछ, अखिल क्रान्तिकारी सम्मेलन कस्तो गरेर आउँदैछ, अखिल क्रान्तिकारीले नेतृत्व कसरी टुङ्ग्याउँदैछ भनेर हामीलाई विद्यार्थीहरूले हेरिरहेका छन्। यो सम्मेलनलाई सम्मेलन नेतृत्वको चयनको विषय मात्रै नभएर तमाम विद्यार्थीहरूको एउटा उत्सवको रूपमा यो सम्मेलनलाई सभ्य र भव्य बनाउने कुरामा तपाईँ सम्पूर्ण प्रतिनिधि साथीहरू लाग्नुहुनेछ। यिनै कुरा राख्दै सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यार्थी सङ्गठनका साथीहरूलाई सङ्गठनको तर्फबाट हार्दिक स्वागत गर्दै र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई यो सम्मेलन भनेको हाम्रो सम्मेलन हो। यो सम्मेलन भनेको यता अगाडि बस्नेको मात्रै होइन, तमाम विद्यार्थीहरूको सम्मेलन हो। त्यसर्थ यसलाई सभ्य र भव्य बनाउने कुरामा तपाईँको पनि उत्तिकै दायित्व छ। त्यो दायित्वबोधका साथ लाग्नको लागि हार्दिक आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।